हामी हाम्रो दुईटै युनिट चाहिँ लगभग यो निकुञ्जको वरिपरि यसको संरक्षणको लागि जहाँ सेन्सिटिभ नाकाहरू छ, जहाँ एकदमै विभिन्न दृष्टिकोणले यसलाई चाहिँ अलिकति संवेदनशील मानिन्छ, त्यो नाकालाई संरक्षण गर्नको लागि हामी बसेका छौँ। लगभग नेपाली सेना 16 स्थानमा बसेको छ भने हामी 19 स्थानमा छौँ। नेपाली सेना हामी संयुक्त 16 स्थानमा छौँ, तर त्योभन्दा एक्स्ट्रा हामी 3 स्थानमा पनि बसेका छौँ। जस्तै केउरेलीमा हामी एक्लै छौँ, चङ्गाइनालामा हामी एक्लै छौँ र अनि ढकैमा पनि हामी एक्लै छौँ। यसरी चाहिँ तर हामी त्यसलाई कभर गर्न सक्छौँ भनेर हामी बसेका छौँ। भने त्यस्तै गरेर हामीसित चाहिँ मध्यवर्ती क्षेत्रको चाहिँ व्यवस्थापनको लागि, समुदायको लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति छ र मध्यवर्ती क्षेत्र अन्तर्गत हाम्रो 3टा जिल्ला पछि मैले पहिले निवेदन गरेको थिएँ।
बोर्डमा जाउँ।
3टा जिल्ला अन्तर्गत 6वटा गाउँपालिकाहरू, नगरपालिकाहरू, उपमहानगरपालिका त अलिक पर्दैन, पालिकाहरू पर्छ र त्यसका विभिन्न वडाहरू चाहिँ हामीसित रहेको छ।
गोकुलको घर जान रहेछ गोकुल।
र यसको व्यवस्थापनको लागि हामीसित चाहिँ एउटा मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति छ, 9वटा मध्यवर्ती क्षेत्र उपभोक्ता समिति छ। त्यस अन्तर्गत मध्यवर्ती उपभोक्ता समूह 77वटा छ भने अर्को सामुदायिक वन उपभोक्ता समूह चाहिँ तपाईँको 70वटा छ। भने सिबिपी भनेको चोरी सिकारी समुदायमा आधारित चोरी सिकारी प्रतिरोध इकाइ चाहिँ 9वटा छ प्रत्येक समिति स्तरीय। भने अर्को त्यो बाहेक अहिले हामीसित नागा पनि छ। नागाको टोली हामीसित एकदम सक्रिय टोली यहीँ छ। त्यसले गर्दाखेरि हामी एकदम खुसी छौँ र हामीसित लगभग 20जना नेचर गाइड एसोसिएसनको टोलीमा आबद्ध नेचर गाइडहरू हुनुहुन्छ। र हामीलाई के पनि गर्व लाग्छ भने हाम्रो कर्मचारीहरूभन्दा उहाँ एकदम इमान्दार हुनुहुन्छ। उहाँले सम्पूर्ण टुरिज्म अपरेट गर्नको लागि उहाँ सक्षम हुनुहुन्छ। कसरी लैजाने, कहाँ राजस्व काट्ने, कहाँ कहाँ स्टप गर्ने, के कुरा ब्रिफ गर्ने, के कुरा गर्न दिने, के कुरा गर्न नदिने, कुन बेला बाहिर निकाल्ने, कुन बेला भित्र निकाल्ने, सबै उहाँले चाहिँ गर्न सक्नुहुन्छ। त्यसले गर्दा हाम्रो स्टाफ त्यहाँ कहिले पनि युज हुँदैन। उहाँको भरमा उहाँको विश्वास हामी छोडेका छौँ र उहाँले एकदम निर्विवाद रूपमा राम्रो तरिकाले उहाँले चाहिँ अपरेट गर्दै आउनुभएको छ भने अर्को सहकारी पनि हामीसित रहेको छ। र यो सबैलाई समेट्दाखेरि हामीसित लगभग 12,000भन्दा बढी घरधुरी र लगभग 64,000भन्दा बढी जनसङ्ख्या हामी मध्यवर्ती क्षेत्रमा चाहिँ आबद्ध रहेको छ। हामीले यसलाई के भन्न सकिन्छ भने हामी कोही वर्दीधारी कर्मचारी छौँ, कोही वर्दीधारी सिपाही छौँ, तर त्यो बाहेक पनि निकुञ्जको र यो संरक्षणको लागि लगभग हाम्रो चाहिँ 64,000 सिपाहीहरू बाहिर हामीसित प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ जोडिराख्नु भएको छ। र त्यस्तै गरेर हामी त्यो बाहेक अरू विभिन्न समन्वय सहकार्यमा हामीले गर्दै आएका छौँ। मैले हाम्रो यस जिल्लाका आदरणीय अभिभावक श्री साहबसँग म पटक पटक बसेको छु। उहाँको चाहिँ निर्देशन, उहाँको गाइडेन्स, हाम्रो डब्लुसिसीको मिटिङ लगायत अरू विभिन्न समन्वय र सहकार्यको मिटिङहरू हामी गरिराखेका छौँ। हामीले त्यो मात्रै होइन, हामीले त यो वर्ष सरको निर्देशनमा हामीले अन्तर जिल्ला समन्वय बैठक पनि राख्यौँ। जब हामीलाई बाघको त आतङ्क बढिराखेको थियो त्यो बेलामा हामी बर्दियालाई पनि बोलायौँ। बर्दिया र बाँके दुइटै मिलेर हामीले चाहिँ समन्वय बैठक पनि गर्दै आएको स्थिति छ। र त्यो सँगसँगै हामीले एउटा राष्ट्रको मात्रै होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले चाहिँ समन्वय बैठक गरेका छौँ। त्यसलाई ट्रान्सबाउन्ड्री मिटिङ भन्छौँ। हामीले पोहोर साल सोहेलबा राष्ट्रिय निकुञ्ज सोहेलबा वाइल्ड लाइफ सेन्चुरीसँग गऱ्यौँ। त्यस्तै गरेर श्री साहबको अग्रसरतामा हामीले चाहिँ अन्तर जिल्ला उतापट्टिको चाहिँ एउटा जिल्ला, हाम्रो इन्डियाको के जिल्ला हो, सराबस्ती जिल्ला र हाम्रो बाँके जिल्लाको बिचको कोअर्डिनेसन मिटिङ पनि हामीले गऱ्यौँ। अन्तर जिल्ला समन्वय बैठक पनि गरेका थियौँ। भने अन्य विभिन्न संरक्षण साथीहरू संस्था र अरू विभिन्न कोअर्डिनेसन मिटिङ पनि हामी गर्दै आएका छौँ। त्यस्तै गरेर प्रविधिको प्रयोगमा पनि हामीले धेरै प्रविधिहरू प्रयोग गरेका छौँ। सबभन्दा ठुलो प्रविधिको प्रयोग त हामीले स्मार्ट कट्रोलिङ गर्छौँ। हामीसित एउटा स्मार्ट एप छ, त्यसमा हामीले चाहिँ एन्ड्रोइड फोनमा हामीले चाहिँ डाउनलोड गरेका छौँ र त्यो जहाँ हामी घुस्दै जान्छौँ जे देखिन्छ हामी इमिडिएटली लिन्छौँ, त्यसलाई जे हामीले चाहिँ पठाइहाल्छौँ र त्यो चाहिँ सेन्ट्रलदेखि लिएर सबै कमान्डरले हेर्न सकिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ संरक्षण एकदमै एकदमै छिटो छरितो र प्रभावकारी हुन सकेको छ। त्यस्तै गरेर हामीले चाहिँ स्पाई क्यामेरा, GPS tracking, यो रेडियो कलरहरू, ड्रोनको युजहरू लगायत अरू विभिन्न कामहरू हामी गर्दै आएका छौँ। भने सँगसँगै हामीले चाहिँ के गरेका छौँ भन्दा अहिले आएर अर्ली वार्निङ सिस्टम, हात्तीको लागि भनेर अर्ली वार्निङ सिस्टमका इक्विपमेन्ट पनि जडान गरेका छौँ। भने एउटा चाहिँ के छ भने GPS tracking early warning system पनि हाम्रो हेडक्वार्टरमा जडान गरिएको छ। र हाम्रो यो बाँके निकुञ्जभरि हात्ती अथवा चितुवा अथवा बाघ जसले पनि आतङ्क मचायो भने कसैले म्यासेज गर्यो भने हाम्रोमा घन्टी बज्छ, वर्षाकोमा घन्टी बज्छ। अरू त्यस्तै सबैको जसको फोनमा चाहिँ हामीले त्यो गरेका छौँ। जस्तै हाम्रो चाहिँ नागासँग बज्छ, अरू विभिन्नसँग हाम्रो मध्यवर्तीका अध्यक्षहरूसँग बज्छ, सबैसँग बज्छ र हामी सबै चलाएको हुन्छ। कहाँ के हुँदैछ, के असर पर्दैछ कि हात्तीले चितुवाले बाघले के असर गर्न सक्छ कि, हामी सबै फेरि एकजुट भएर त्यो कामको हाम्रो निराकरण गर्नको लागि हामी काम गर्न सक्छौँ। यसरी हामी धेरै नै अगाडि चाहिँ एडभान्स रूपमा चाहिँ हामी अगाडि बढेको अवस्था छ। यो प्रविधि प्रयोग गरेर भने कानुनको कार्यान्वयनको कुरा गर्दा हाम्रो सबभन्दा मूल कानुन भनेको राष्ट्रिय निकुञ्ज वन्य संरक्षण 2029 हो र त्यस अन्तर्गत बनेका विभिन्न ऐनहरू, विभिन्न नियमावलीहरू र सँगसँगै वन ऐन, वन नियमावली, वातावरण संरक्षण, वातावरण संरक्षण नियमावली लगायतका अरू विभिन्न प्रचलित ऐनहरू पनि हामीले प्रयोग गर्दै आएका छौँ। भने सँगसँगै हामीले कहिले कहिले साइट्स ऐन पनि प्रयोग गर्छौँ। साइट्स ऐन विशेष गरेर सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अवैध व्यापार, अन्तर्राष्ट्रिय व्यापार रोक्नको लागि बनेको कानुन छ, त्यसलाई पनि हामीले प्रयोग गर्ने गरेका छौँ र यसरी हामी गएका छौँ। भनेदेखि अर्को क्षमता वृद्धिमा मैले पहिले निवेदन गरेँ, विभिन्न हाम्रै स्टाफहरू अनि नेपाली सेनाका स्टाफहरू, त्यस्तै गरेर नेपाल प्रहरीका स्टाफहरू, सशस्त्र प्रहरी बलहरू लगायतका अरू विभिन्न चाहिँ स्थानीय जनता, हाम्रा उपभोक्ता साथीहरू सबको लागि बेला बेलामा हामीले विभिन्न अभिमुखीकरण तालिम, विभिन्न हजुरको क्षमता अभिवृद्धि तालिम, त्यस्तै गरेर आय आर्जनमूलक तालिमहरू, सिपमूलक तालिमहरू लगायतका विभिन्न तालिमहरू दिँदै आएका छौँ, जसले संरक्षण र समृद्धिलाई सँगसँगै अगाडि बढाउन जरुरी भएको छ। ल, अलिकति सरस्वती मैले निवेदन गरेँ। अहिले हाम्रो प्रदीपजीको प्रस्तुतिमा पनि हामीले देखाएको थियौँ, हामीले वन्यजन्तु र मान्छे बिचको द्वन्द्वलाई कम गर्नको लागि निकुञ्ज व्यवस्थापन गर्न अति जरुरी छ। निकुञ्जको जबसम्म राम्रो व्यवस्थापन हुँदैन तबसम्म निकुञ्ज र जनता बिचको सम्बन्ध राम्रो हुँदैन, किनभने वन्यजन्तुले निकुञ्जभन्दा पर पर बस्ने जनतालाई एक न एक किसिमले पशुधनको क्षति गरेर हुन सक्छ, मानवीय क्षति गरेर हुनसक्छ, भण्डारण गरेको अन्नबालीको क्षति गरेर हुनसक्छ, घरकोट क्षति गरेर हुनसक्छ, जसरी पनि हुनसक्छ, त्यसले के गर्न सक्छ, असर पुर्याउन सक्छ। त्यसले गर्दाखेरि हामीले पहिलो प्राथमिकता दिने चाहिँ के त भन्दा वासस्थान व्यवस्थापन दिन्छौँ र वासस्थान भन्ने बित्तिकै हामीले दुईवटा तिनवटा कम्पोनेन्टलाई हामीले ध्यान दिनुपर्छ। नम्बर 1 घाँसे मैदान र नम्बर 2 पानी पोखरी। अर्को चाहिँ सेल्टरको कुरा हामी धेरै गर्दैनौँ, सेल्टर त जङ्गल छँदैछ। र बाँके राष्ट्रिय निकुञ्जमा मैले पहिले निवेदन गरेँ, यो भावर र चोरीमा पर्छ, जहाँ घाँसे मैदान र सर्फेसमा पानी एकदम न्यून हुन्छ। त्यसले गर्दाखेरि यहाँको मुख्य चुनौती भनेको के हो त भन्दा घाँसे मैदानको विस्तार, घाँसे मैदानको व्यवस्थापन र पानीको उचित व्यवस्थापन गर्नु। यसैमा हामी लागेका छौँ र अहिलेसम्म हामीले लगभग हामीले 500 हेक्टर जति घाँसे मैदान बनाइसकेका छौँ र यसको व्यवस्थापन गर्दै आएका छौँ। र हामी सबभन्दा ठुलो खैरी घाँसे मैदान, त्यसपछि पानीवन घाँसे मैदान, त्यसपछि करौती घाँसे मैदान लगायतका विभिन्न घाँसे मैदानहरू हामीसित छ। भनेदेखि त्यो अहिले हामीले व्यवस्थापन गरेको घाँसे मैदान हेर्न सकेको छ कुरा।